यहाँ लेखौँ है त। यहाँ पहिलो अभिव्यञ्जक के छ हेर्नुहोस् त। पहिलो अभिव्यञ्जक के छ गरिहालौँ, बराबर x cube minus y cube. यस्तो त तपाईँले धेरैवटा गरिसक्नु भएको छ है। यो ए क्युब माइनस बी क्युबको फर्ममा छ। सूत्र हुन्छ a minus b a square plus a into b plus b square. यो तपाईँहरूलाई थाहा छ। अब तपाईँहरू दोस्रो अभिव्यञ्जक हेर्नुहोस्। दोस्रो अभिव्यञ्जक के छ हेर्नुहोस् त, बराबर एक्स स्क्वायर छ प्लस एक्स वाइ छ प्लस वाइ स्क्वायर छ। अब यसलाई के गर्न सकिन्छ दोस्रो अभिव्यञ्जकलाई हेर्नुहोस् त। गर्न त के के गर्न सकिन्छ भनेर तपाईँले सोच्नुभयो होला, हो सकिन्छ पनि, तर यसलाई अब के पनि नगर्ने हामी चाहिँ, किनभने पहिलो अभिव्यञ्जकबाट जुन हाम्रो अन्तिम नतिजा आएको छ यो नतिजासँग यो ठ्याक्कै मिलिसक्यो। मिलिसक्यो भनेपछि अब गर्न आवश्यकै छैन, यही नै हाम्रो उत्तर भयो। दोस्रो अभिव्यञ्जकको चाहिँ हाम्रो रिजल्ट त्यही भयो। त्यसैले गर्दा म स भनेको यो दुइटै अभिव्यञ्जकबाट आएको साझा कुरा, सबभन्दा धेरै लिनु मिल्ने साझा, त्यो भनेको x square plus xy plus y square. सक्यो, उत्तर आइसक्यो। ल answer 8m cube minus 27n cube, यो पहिलो अभिव्यञ्जक छ। अर्को छ र दोस्रो अभिव्यञ्जकमा छ 8m square plus 12mn plus 18n square छ। हेर्नुहोस् त, ल यस्तो आइरहेछ। अब यहाँ सुरु गरौँ। यहाँ ल है त, पहिलो अभिव्यञ्जक के छ त हाम्रो प्रथम अभिव्यञ्जक। ल प्रथम अभिव्यञ्जक अनुसार अब प्रथम अभिव्यञ्जकलाई हेऱ्यो भनेदेखि बराबर 8m cube minus 27n cube रहेछ। यो त हेर्दाखेरि नै कस्तो देखियो त भन्दा 2 इन्टु 2 इन्टु 2 भनेको कति हुन्छ? 2 दुना 4, 4 दुना 8, मतलब 8 भनेको त 2 को क्युब भनेको 8 रहेछ। देखिसक्यो नि हामीले यहाँ। ल एम क्युब त यहाँ छँदैछ, भनेपछि दुवैलाई होल क्युब गरिदिउँ है। माइनस 27 भनेको कसको क्युब हो? 3 इन्टु 3 इन्टु 3 भनेको 27 हो। 3 क्युब हुन्छ, 3 क्युब भनेकै 27 हो। 3 तिया 9, 9 तिया 27 भनेपछि यो 3 को चाहिँ क्युब रहेछ। लौ जा, अब के भयो? A cube minus b cube भयो। अब ए क्युब माइनस बी क्युबको सूत्र के छ त हेर्नुहोस् त। ए क्युब माइनस बी क्युबको सूत्र छ ए माइनस बी, सूत्र यहाँ लेखिदिन्छु म। A cube minus b cube भनेको a minus b a square plus ab plus b square. ल ए भनेको 2m minus be भनेको 3n, फेरि ब्राकेट खोलौँ, ए को स्क्वायर रे, ल ए को स्क्वायर, मलाई अर्को ब्राकेट चाहियो अब है। ल यहाँबाट एउटा अर्को ब्राकेट राखिदिउँ न त। ल a square plus a into b, a square plus ab plus b भनेको त 3n पो त है। ए भनेको 2m minus be भनेको यो, अनि अब ए स्क्वायरको पालो, 2m को स्क्वायर भनेको यो ए स्क्वायर भयो, यो यताको ए हो, यताको बी हो। A square plus a into b plus b भनेको यता पछाडिको 2m minus 3n। अब यता हेर्नुहोस् त के हुन्छ, 2 को स्क्वायर के हुन्छ 4m square plus 2 त्यहाँ 6 M into an MN लेखौँ प्लस 3 को स्क्वायर 9, एन को पनि स्क्वायर, किनकि दुवैको होल स्क्वायर हो, त्यही भएर यसो गरौँ, यति आयो। अब एकचोटि दोस्रो अभिव्यञ्जक पनि गरेर हेरौँ है, यता गरौँ दोस्रो अभिव्यञ्जक चाहिँ। ल के छ त, 8m square plus 12mn plus 18n square आइरहेछ। ल गरौँ त, साझा आइरहेछ जस्तो हो, हेर्नुहोस् त साझा छ। ल 8 भनेको 2 इन्टु 4 हो, 12 भनेको 2 इन्टु 6 हो, 18 भनेको 2 इन्टु 9 हो। भनेपछि त साझा आएछ त। कति छ साझा सबैतिर? यहाँ पनि 2, यहाँ पनि 2, यहाँ पनि 2 भएपछि सबैतिर 2 भएपछि साझा भयो 2। अब यहाँ के छ, 4m square बाँकी, यो बाहिर गइसक्यो, 6mn बाँकी, यो बाहिर साझा गइसक्यो, 9n square बाँकी, होइन त? अब यहाँ तल अब के गर्ने भनेर सोच्दै नसोच्दै भन्दा भनेको हो, किनभने पहिलो अभिव्यञ्जकको यो रिजल्टलाई हेर्नुहोस् त, यो अनि यसको यसलाई हेर्नुहोस् त, एउटै छ, 4m square plus 6mn plus 9n square एउटै रहेछ है। भनेपछि त साझा एउटै निस्किसक्यो, सबैभन्दा धेरै लिने मिल्ने साझा त्यही हो। त्यसैले मस भनेको हाम्रो उत्तर आयो। कति आयो भन्दा 4m square plus 6mn plus 9n square आयो। यो नै हाम्रो साझा भयो, सक्यो है, उत्तर आयो। ल ल सबैभन्दा धेरै लिने मिल्ने साझा भनेकै मस आइसक्यो। पहिलो अभिव्यञ्जक भनेको बराबर 4x square minus 9y square. ल हेर्नुहोस् है, भनेपछि यो भनेको 2x को स्क्वायर माइनस 3y को स्क्वायर। तपाईले जानिसक्नुभयो यो 2 को स्क्वायर 4 हुन्छ, 3 को स्क्वायर 9 हुन्छ। अब कस्तो फर्ममा छ यो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। सूत्र के छ? A plus B A minus B छ हो, आइसक्यो। ल सक्यो। अब दोस्रो अभिव्यञ्जक हेर्नुहोस्। अब दोस्रो अभिव्यञ्जक, ल दोस्रो अभिव्यञ्जक हेर्नुहोस् है त, बराबर 8x cube plus 27y cube छ हो। ल हेर्नुहोस्, हो भनेदेखि अब यो भनेको के त भन्दाखेरि यहाँ x cube छ, यहाँ 8 छ। 8 पनि कसै न कसैको त क्युब हो। कसको क्युब हो? 2 को क्युब हो। 2 क्युब भनेको 2 इन्टु 2 इन्टु 2, त्यो भनेको 8। भनेपछि यो 2 को क्युब हो, यो x पनि छ, दुवैलाई होल क्युब बनाइदिउँ, प्लस 27 भनेको 3 क्युब हो, यो भनेको 3 इन्टु 3 इन्टु 3, यो भनेको 27, 3 त्यहाँ 9, 9 त्यहाँ 27 है। भनेपछि यो 3y को होल क्युब भयो। अब यो कुन फर्मुलामा जान्छ हेर्नुहोस् त, ए क्युब प्लस बी क्युबको सूत्रमा जान्छ, जान्छ जस्तो देखिन्छ। त्यसो भए लेखौँ ए प्लस बी, ठिक छ, अनि ए स्क्वायर लेख्नु पर्यो। अब ए स्क्वायर प्लस लेख्नु पर्यो अब ए इन्टु बी प्लस अनि बी को स्क्वायर लेख्नुहोस्। यसो गर्नुहोस् ल, हेर्नुहोस् है त, A cube plus B cube भनेको A plus B A square plus AB plus B square भयो हो। अब हेर्नुहोस् फेरि के के गर्न सकिन्छ। अब एकचोटि 2x plus 3y, ठिक छ। यो भनेको 2 को स्क्वायर कति हुन्छ 4, अनि एक्स स्क्वायर छ, 3 दुना 6 एक्स वाई, 3 स्क्वायर 9 वाई स्क्वायर भयो। सक्यो है। अब के छ साझा त्यो चाहिँ हेर्नु होला। ल, पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जकमा आएको साझा पार्ट भनेको यो पार्ट हो है। यो नै हाम्रो के हो त मस हो। त्यसैले मस भनेको 2x plus 3y हो भन्नुहोस् अनि उत्तर लेख्नुहोस् भाइ। ए उत्तर तपाईँको ल सक्यो है। अब यतातिर लागौँ। यो तपाईँहरूलाई नि गर्न छोडिदिनु पर्ला जस्तो छ यहाँ त। पहिलो अभिव्यञ्जक के छ हेर्नुहोस् त। अभिव्यञ्जक तपाईँहरूको पहिलो अभिव्यञ्जक छ 3m cube minus 27m छ। यहाँ पनि m छ, यहाँ पनि m छ, 3 पनि छ। भनेपछि यो भनेको यस्तो हो, m cube भनेको m into m square, 27 भनेको 3 9 27। यसो गरौँ, यहाँ र यहाँ दुवैबाट 3 साझा आयो, यहाँबाट यहाँबाट m पनि साझा आयो, 3m लाई साझा लिनुहोस्, बाँकी भएको यसमा m square, यसमा 9, 3m अगाडि नै लेख्नुहोस्, m square minus 9 भनेको फेरि 3 स्क्वायर, यो भनेको 3m, यो भनेको m minus 3 m plus 3 भइहाल्यो। दोस्रो अभिव्यञ्जकमा m cube plus 27 रहेछ, यो भनेको m cube plus 3 cube हो। A cube plus b क्युबको के हुन्छ सूत्र? A plus b A square plus AB plus B square हुन्छ। यो भनेको m plus 3 m square plus 3m plus 9 भयो। त्यसैले दुवैतिरको साझा हाम्रो जे आयो त्यो नि हाम्रो मस भयो m plus 3। यो धेरै सजिलो थियो तपाईँहरूको लागि, किनकि तपाईँले अब यस्ता खालको क्वेसन धेरैवटा गरिसक्नु भएको छ। यति भयो। ल, अब हामी एचसिएफबाट योभन्दा पहिला एसई इक्जाममा ग्रुप सीमा सोधिएका 4 marks type of questions, long क्वेसन्सहरू गरौँ है त ग्रुप सीको लागि।